मिडियाकर्मी दाजुभाइहरूलाई तपाईँहरू आइदिनु भयो महकुमा समितिको यो कार्यालयमा, एकदम तपाईँहरूलाई धन्यवाद। हाम्रो केही कुराहरू, हाम्रो केही भनाइहरू यसरी सम्पूर्ण जनसाधारणमा सार्वजनिक गर्ने जुन माध्यम बन्नुभएकोमा र विशेष आज म दार्जिलिङ महकुमा समितिको अध्यक्षको हैसियतले, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ महकुमा समितिको अध्यक्ष भएको हैसियतले, साथसाथै यहाँको खाँटी गोर्खा भएको नाताले चाहिँ यहाँ आएर चाहिँ मैले दुई तिनवटा प्रश्न गर्न मन लागेको छ। विशेष चाहिँ यो बीजेपी पार्टी, यो सरकार, केन्द्र सरकार अनि हाम्रो विशेष यहाँ हाम्रो एमएलए, एमपी, माफ गर्नु, एमपी महोदय श्रीमान राजु बिष्टज्यूलाई र जुन प्रकारको तपाईँहरूले खोक्रो कुराहरू गर्नुभयो र जुन प्रकारले तमासा गर्नुभयो, जुन प्रकारले सभाहरूतिर यहाँ दारी जुङ्गा भएको कुनै के भनेर यहाँ सिन क्रिएट गर्नु खोज्नुभयो र यो दारी जुङ्गा भएको मान्छे चाहिँ कस्तो हामीले बुझ्नु सक्यौँ। अन्तमा त हाम्रो त यहाँ त हाम्रै मान्छेहरूको पनि नाम एडजुडिकेसन लिस्टतिर छ, डिलिट भएको छ र यो के हो तपाईँहरूको? र जो यसको चाहिँ जवाब चाहिँ हामीलाई दिनु पर्यो। मैले त्यही हेर्दा हेर्दा मैले यहाँ हेरेँ, अब मेरो एकजना हाम्रै नजिकको भाइहरू छ सिङ्लाको, उहाँको यो सोसियल पेज फेसबुकमा भएकोले गर्दाखेरि मैले लिएको एउटा उदाहरणको निम्ति अघि भन्नुहुँदै है, मन्जिल थाम्देन भाइ हाम्रो सिङ्लाको भाइ हो र सिङ्ला अब हाम्रो ती नजिकको भाइ र मन्जिल थाम्देनको नाम एडजुडिकेसन जुन लिस्टमा छ उहाँहरूको आएको छ र उहाँले लेख्नु भएको रहेछ क्या, यहाँ सुन्नुहोस् है, मैले भनेको होइन, यो बाउको नाम देखिहाल्नुभयो किनभने यो लिस्टमा रहेछ भाइको बाउको नाम। अनि बाजेको नाम विष्णुचन्द्र, बाजेको नाम चाहिँ विष्णुचन्द्र भनेपछि बाजेको बाउको नाम भक्तलाल, भन्नु मतलब बाजेको बाउ भनेपछि बराजु, अनि भक्तलालको बाउको नाम चाहिँ बजराल चेप्जु, जिजु चेप्जुको कुरा गर्छौँ नि, उहाँहरूको भयो बाजेपट्टिको अरे। बोजूको नाम बुद्धिरानी, बोजूको बाउको नाम हर्षमान, हर्षमानको बाउको नाम सर्वनाम, उनीहरू सबै यहीँ जन्मेको। तर म चाहिँ 2026 मा अन्डर एडजुडिकेसन अरे, हाम्रो किपट त यही हो भनेर भइरहेछ। यो चाहिँ के गर्नु खोजेको बीजेपीले? अनि जनताले यहाँको पहाडको खाँटी हाम्रो गोर्खे भई टोपल्नेले कोही बेला अलिकति बोटमा अलिकति नेपाली भाषामा छटाइकर बढाइकर माथि तल भएको बेलामा, कोही बेला टाइपिङ मिस्टेक एरर्सहरू भएको बेलामा तमासा लाएर सिन क्रिएट गर्ने मान्छेले चाहिँ आज यहाँ यत्रो 24,000 जस्तो हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ शरणार्थी बनाउने षड्यन्त्र हुँदा चाहिँ किन चुप लागेर बस्नु हुँदैछ? यो छ प्रश्न। अनि जवाब दिनु हुनुपर्छ, कस्तो खालको दारी जुङ्गा? हाम्रो त्यहाँ त सब नेप्टे ठेप्चे डल्लेहरूको पनि नाम त काटिँदैछ त, यो के हो? अनि बीजेपीको स्ट्रेट छ, स्ट्रेट कुरा छ, उनीहरूले भन्दैछ केन्द्रीय नेतृत्वले कि डिटेक्ट, पत्तो लाउनुहोस्, पोलिसी हेर्नुहोस् है, डिटेक्ट माने पत्तो लाउनुहोस्, चिन्हित गर्नुहोस्, अनि डिलिट भनेपछि मेटाउनु पर्यो, अनि डिपोर्ट, डिपोर्ट भनेको डिस्पोज अफ, डिस्पोज अफ हटाउनु, कहाँ डिपोर्ट गर्ने हो त? अनि यो सबै गरिसकेपछि शरणार्थीको लिस्टमै नै सूचीमा नै हालिसकेपछि यो जुन एउटा जुडिसियल प्रोसिड्योरमा जजहरूको बेन्चमा बसिसकेपछि चाहिँ सपोज यो सबै मेटिसकेपछि फेरि फर्म 6 ले जोगाउँछ भन्ने के ग्यारेन्टी छ? यो ग्यारेन्टी मान्नु हामी? अनि उनीहरूको ग्यारेन्टी मान्नु हो भनेदेखिलाई त गोर्खाल्यान्ड त अस्ति महाकाल बाबाको कसम खाएर भइसकेको हुन्थ्यो। उनीहरूको ग्यारेन्टी मान्नु हो भनेदेखिलाई त 11 जात गोष्ठीले त कुनै कतिपल्ट हामीले अहिलेसम्म त्यो मान्यता पाएको वार्षिकी कतिवटा एनिभर्सरीहरू हामीले यो मनाइसकेको हुन्थ्यो। उनीहरूको भन्नुपर्ने कुराहरू त यस्तो धेरै धेरै थुप्रै कुराहरू अहिलेसम्म भइसकेको हुनुपर्ने, उनीहरूको भन्नुको मान्नु र उनीहरूको आश्वासन अथवा उनीहरूको फोस्टो कुरा पत्याउनु हो भनेदेखिलाई त हाम्रो एकजना मान्छेको पनि नाम यताउति नहुनुपर्ने। यो चुनावको एउटा एसआइआर भनेको एउटा रेगुलर एक्सर्साइज मात्रै हो, यो एडमिनिस्ट्रेटिभ यो अलिकति रिभ्यू गरेर भोटर के कति छ भन्नु मात्रै हो त। तर यो भएको छैन। अनि जनताले पनि बुझ्नुपर्छ यो चाहिँ को रहेछ गद्दार र दलाल। आज हामीलाई यतिसम्म हेपिसकेको छ कि लास्टमा हाम्रै मान्छेलाई जो जिजु बाजु चेप्जुहरूदेखिको बसेको मान्छेहरूलाई चाहिँ आज यहाँ शरणार्थी बनाउने षड्यन्त्र हुँदैछ। यसको जवाबदेही चाहिँ बीजेपीले दिनुपर्छ। यिनीहरू पक्का दलालहरू हुन्, पक्का दलाली गरेको, दलाली गर्ने बानी भएर यसलाई जातिलाई भड्कलामा हालेर चाहिँ यो प्रकारको राजनीति चाहिँ हामी गर्नु दिउन। हामी यो पीडित पक्षको एकदमै पीडित पक्षहरूको पक्षमा उभिएको हुन्छ र उहाँहरूले पनि अब सडकमा उत्रिनुपर्छ। अब छाती समात्ने बेला भएको छ। गोर्खाल्यान्ड दिएनौ ठिकै छ, भोलि पर्सि मागौँला। 11 जात गोष्ठी दिएनौ ठिकै छ, आशा छ, जबसम्म आशा छ, जबसम्म हाम्रो सास छ तबसम्म मागौँला, केही कुरो गरौँला। सेन्ट्रल युनिभर्सिटी दिएनौ छोडिदेऊ, पिपिएस दिएनौ छोडिदेऊ, तर यहीँ बसेको मान्छेलाई चाहिँ उठीबास लाउनु चाहिँ यो चाहिँ हामी कदापि सहन गर्ने छैनौँ। यो चाहिँ एकदमै हामी एकदम स्पष्ट भन्न चाहन्छौँ र यसको लागि चाहिँ बीजेपीको नेतृत्वले चाहिँ जवाब दिइदिनुपर्छ। हामीलाई जवाब चाहियो।
तपाईँहरू आफैले चाहिँ के गर्नुहुँदैछ अब यो जसको आयो आयो आयो, डिलिट हुनेको डिलिट भइसक्यो, एडजुडिकेसनमा उनीहरू।
डिलिट नहुनेको त टेक्निकल्ली हो भने जो जो एडजुडिकेसन जुन छ लिस्टमा छ उहाँहरूको लागि त हाम्रो लयर्सको टिमहरू छ। ब्लक ब्लकमा हामीले हाम्रो पञ्चायतको समितिको चेयरम्यान, भाइस चेयरम्यान, पञ्चायत सदस्य, ग्राम प्रधान, पञ्चायत प्रधान, उप प्रधान र सबैलाई हामीले लागि परेको छौँ। त्यो भयो टेक्निकल कुरो हो नि त। तर यहाँ त यो जाति मास्ने षड्यन्त्र हुँदैछ नि त, यो ठुलो राजनीतिक चलखेल हुँदैछ, हामीलाई माइनोरिटी बनाउने चलखेल हुँदैछ। आज 24,000 जस्तो त दार्जिलिङ एसीमा मात्रै चाहिँ यो हुनु भनेको त ठिक होइन नि। आज हाम्रो रङ्गी टू ग्राम पञ्चायतको उपप्रधान पदमा भएको मान्छेहरूको यसरी एडजुडिकेसन लिस्टमा चाहिँ यो प्रकारको शङ्कास्पद भनेको जस्तो हो नि त। यहाँ आज हाम्रै राजनीतिक धरातल नमिले तापनि विगतमा सँगै खटिएको हाम्रो दाजु होइन, विमल दाजुको छोरा र छोरीको नामहरू यसरी आउँदैछ। यो के हो? चिन्दैनन् उनीहरूले? के गर्नु खोजेको यो? यो विषयमा त यो त राजनीतिक त हिसाबले त विरोध हुनुपर्छ नि। अनि यहाँ यो प्रकारको दलाली गरेर गर्दा चाहिँ हाम्रो जनता सचेत हुनुपर्छ, बीजेपीलाई चिन्नुपर्छ, कसलाई डिपोर्ट गर्छ। यो सबै भइसकेर डिपोर्ट भयो भने त यो टेक्निकल कुरो हो नि त, हामी विरोध गरौँला अरे, तर टेक्निकल्ली उनीहरू पक्का डिलिट भएर डिपोर्टेसन गर्नुपर्छ भनेर यो भोलिको दिनमा यो प्रकारको भर्डिक्ट आयो भने कसले के गर्छ? गभर्मेन्टको पोलिसीमा होइन, हामी रिभ्यू गरिदिउँ न, रिभ्यू गर्दा पनि भएन, केही पनि प्रुफ हुनु सकेन, यो यिनीहरूको होइ हो, डिलिटेड भयो भयो, अब डिलिट गर्छौँ गर्छौँ अनि डिपोर्ट गर्छौँ भने कसले के गर्ने? जाति मास्ने काम कहाँ हुँदैछ? एउटा निर्वाचन क्षेत्रबाट 24-25 हजार टोटलमा त अझै धेरै छ डिलिट। यो सब कुरोमा कसले जिम्मेवारी लिने? अझै पनि फेतुलो भएर नि अस्ति दिएको जुन ठुल्ठुलो कुराहरू गरे उनीहरू आज किन फिल्डमा छैन? हामीले त हाम्रो छ, हामीले टिम बनाएर गरिरहेछौँ, कसरी हुन्छ उनीहरूलाई एसिस्ट गर्नु, सबै घर घर गएर भन्दैछ तपाईँले यो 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 डकुमेन्ट्सहरू यो प्रकारले प्रिपेरेसन गरेर लानुहोस् भनेर। त हाम्रो मान्छे पनि अब चाहिँ सचेत हुनुपर्छ। हामीले भन्दा जहिले तहिले राजनीतिक यो हिसाबले प्रेरित भएको भनेर जहिले तहिले झुक्क मान्छेले बोलिहाल्छ, यो छप्रीहरू टाइपको छ। यो विषयमा केशवराज पोखरेल भाइले पहिला पनि भनेको हो नि त। भन्दाखेरि दुई तिनजना भएर पुग्न पुच्छरकोहरू अलिकति बोल्नु जान्यो, फोन पायो भन्दैमा पुरा रोस्टको कुनै के रिल बनाउँछ। आज त्यो भाइहरूलाई प्रश्न चाहिँ के गर्दैछौ तिमीहरूले? यसरी र सुझी नबुझीमा कुनै कसले भनेको र अरेको कुरोमा बाटो हुनु हुँदैन। यसरी जाति नै भड्काउनु पर्ने काम हुन्छ। आज परिरहेको छ, यो स्थिति छ, सबैको मनमा ढ्याङ्ग्रो बजिरहेको छ नि, परेको छ कि छैन? कति त्रासित छ, कति टेन्सन भइरहेको छ, परिवारहरू अत्तालिरहेको छ, के गर्नुपर्ने कसो गर्नुपर्ने। हे तपाईँहरूले भनेको त ठिक त छैन, हामीले रियलाइज गऱ्यौँ न भन्दैछ। यस्तो प्रकारको घटनाहरू दोहोरिनु हुँदैन। यसबाट पनि हामी सचेत गर्न चाहन्छौँ जनतालाई र जनता अघि आउनुपर्छ। अब चाहिँ यो बीजेपी एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। अनि एमपीले पनि यसको केही जिम्मेवारी लिएको हुनुपर्छ, नैतिक जिम्मेवारी लिएर ऊ खटेको हुनु भने खै यो बीजेपीको दलाल बनाउँदोहरू खै, यिनीहरू त दलाल हो नि। मैले अस्ति भने एक नम्बरको दलालहरू यिनीहरू हो। यो यहाँ पहाडको हित त एकदमै नसोच्नेहरू हो नि त। आज उनीहरू ठुलो कुरा नगर्दा पनि हुन्छ, किनभने जनतालाई थाहा छ, मिडिया तपाईँहरूलाई पनि थाहा छ, दार्जिलिङमा बीजेपीको प्रोबेबल क्यान्डिडेट यसपालि भन्दा हर्षवर्धन श्रृङ्खलाज्यूलाई हुन्छ भन्ने पुरा सबलाई थाहा भएको कुरो हो। यहाँ क्याम्प छ उनीहरूको, कतिजना आफ्नो आफ्नो क्याम्प दुई भाग परेको थियो। दार्जिलिङको हित चाहने, दार्जिलिङलाई माया गर्नेले चाहिँ हर्षवर्धन श्रृङ्खलाज्यूलाई चाहिँ यहाँको अबको एमपी बनाउनु पर्छ भन्ने भएको हो। दुईटा समूह भएको थियो। अनि जसलाई चाहिँ राजु विष्टले खुसी बनाई उनीहरूले चाहिँ होइन राजु विष्टै ठिक, मणिपुरै ठिक, यहाँ जन्मिएको यत्रो ठुलो यो एडमिनिस्ट्रेटिभ पोस्टमा पुगेको, यत्रो दार्जिलिङलाई माया गरेर परेको बेला जहिले तहिले दार्जिलिङलाई सकाएको हाम्रो श्रृङ्खलाज्यूलाई होइन, तर प्याउरे आउँदै बोले त्यो मणिपुरेको त्यो गोर्खा हो कि होइन, त्यो पनि अरेमा हो, अरेको कुरामा लिएर आउने मान्छेलाई चाहिँ उनीहरूले चाहिँ के को सेटिङमा चाहिँ सपोर्ट गरेर टिकट पाएको हो नि त।
र तिमीहरूले तिमीहरूको टिकटको लागि दलाली गर, प्रब्लम छैन, तर यो जनताको यस्तो प्रकारको दलाली चाहिँ मान्दैनौँ। र जातिको पक्का गद्दार र दलाल चाहिँ यिनीहरू हो। हाम्रो 1200 शहीद भएर पाएको के को निम्ति? 1200 शहीद भएर त हामीले डिजेसी पाएको भन्छौँ नि त। जिटिएमा पनि धेरै शहीद भयो, अनि त केही न केहीमा त शहीद भन्दा जिउँदो लास बनाइरहेको छ हाम्रोलाई त। यिनीहरू डिलिट भएर डिपोर्ट भयो भने त यिनीहरू त जिउँदो लास हो, नेसनलेस शरणार्थी। कस्तो शरणार्थी हुन्छ? देश बिनाको। कुन चाहिँ देशमा डिपोर्ट गर्ने, कहाँ डिपोर्ट गर्ने, कहाँको भनेर यिनीहरूको अरिजिन ट्रेस गर्ने? जबकि चेप्जु जिजु बराजुदेखि चेप्जु सबै यहाँको हो भनेर भन्दैछ भने त्यो स्थिति भयावह स्थितिको कसले जिम्मेवारी लिने? यो एउटा बीजीपीएमको मात्र मुद्दा होइन, यो पहाडको, यो गोर्खा जातिको समग्रमा भन्नु हो भनेदेखिलाई चाहिँ हाम्रो अस्तित्वको मुद्दा भएको छ। त्यसैले म रिक्वेस्ट गर्छु, सबै अघि आउनुपर्छ, बीजेपीको छाती समात्नुपर्छ, सबै पार्टीले, गठबन्धनको दलले पनि तिमीहरूले यो के गरेको छौ भनेर बोल्नुपर्छ। यदि उनीहरू मौन हुन्छ भने सम्झिनुहोस्, यिनीहरू पनि जातिको निम्ति घातक हो, खालि आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्नुको निम्ति मात्रै राजनीति गर्दैछ, जातिप्रति यिनीहरूको केही पनि भावना लेना देना छैन भनेर हामी स्पष्ट बुझ्नेछौँ।